ह्यान्डसमलाई फेरि त्यसै ह्यान्डसम देख्छ, चस्मा लगाएपछि त कस्तो क्या, ओए बवाल देखिरहेछ नि होइन। चेस ल।
First bite.
ओए कस्तो मिठो भएको है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै अनि आरामै छु। आमामा हेर्नु नि मौसम कस्तो लभली देखिरहेछ क्या, हुन्छ नि। घाम पनि लागेको छैन होइन, अनि पानी पनि परेको छैन, पर्ला पर्ला टाइपको जे होस् होइन। दिन चाहिँ एकदम शीतल क्या, गर्मीले 2-4 दिन चाहिँ उधुमै मजाको थियो हजुरहरू होइन। अहिले चाहिँ एकदम वाला मौसम भएको छैन, मतलब बवाल भएको छ क्या। अनि त्यही भएर जे होस् अहिले मजा छ। एनिवे गाइज होइन, मजाको मौसम, मजाको दिन, ह्यान्डसम वा बेस्ट कम्बिनेसन होइन। ओइ फेरि यही बेला क्या मौसमले पनि साथ दिनुपर्ने ह्यान्डसमलाई। आमामामा ओइ म आफै आफ्नै फ्यान भइदिरहेँ। एनिवे गाइज होइन, त्यस्तै हो। अनि आजको भ्लग चाहिँ स्पेसल फेरि हुनेवाला छैन। अगेन हजुरहरूलाई कति घरकै मात्रै भिडियो देखाउनु होइन, मेरो नाना मुना मेरो दर्शकहरूलाई लास्टै बोर लाग्यो होला होइन। किन नलाग्नु, मलाई त मेरो भिडियो हेर्दा बोर लाग्छ हजुरहरू। अनि आज चाहिँ होइन एउटा यसो माइन्ड पनि फ्रेस गरौँ न भन्ने किसिमले क्या फेरि अगेन होइन सम्झिएर म चाहिँ होइन बब्बाल ठाउँ जानेवाला छु होइन। तपाईँहरूले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला होइन। जे होस् च्यानलमा नयाँ आउनुभएको छ भने जोडिन सक्नुहुन्छ। यस्तै छ हजुरहरू। ल त्यति भन्दै म चाहिँ घरबाट होइन टुकु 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 भागिसकेँ होइन। हजुरहरू यति यो टाइम निकाल्नु कम्ता गाह्रो भयो मलाई होइन। श्रीमतीज्यूको गुनासो क्या, अनि घरमा केही कामहरू अब नसकाइ हिँड्नुहुन्छ, घरमा चाहिँ बितेको देख्नु हुँदैन, त्यही त हो नि होइन। अब तपाईँहरूको हुन्छ, मेरो छ, हामी सबैको हो त होइन। अनि त्यो तपाईँको अब सुन्नु पर्यो त, फेरि भरे घरमा होइन मजा आउँदैन त। जसरी हुन्छ हजुरहरू होइन, श्रीमतीलाई त खुसी पार्नै पर्यो त, नत्र त मलाई कुटिहाल्छ नि फेरि। अनि श्रीमतीज्यूले चाहिँ यसो पनि भन्नुभएको छ मलाई, अनि 2 बजीभित्रमा हेर्नुहोस् पतिदेव आइपुग्नु भएन भने राम्रो हुनेवाला छैन होइन। तपाईँभन्दा ए मभन्दा तपाईँ नै अगाडि घर आइपुग्नु पर्ने हुन्छ, नत्र तपाईँदेखि सिधै तमा पनि जान सक्छ अरे क्या। मलाई त च्यालेन्ज पो दियो त हजुरहरू। यो बाटाको ढिला सुस्तीले हुँदैन होला नि हजुरहरू, कुद्नु पर्ने हुन्छ त, मार्छ त बुढीले भरे ढिलो हो भने त। हजुरहरू फाइनली सम्धीसँग भेटियो। आमामा यता हेर न।
तर आज तिमी उयो भ्यारमा क्रस फायरमा हिँड्नुपर्ने भयो जस्तो छ।
क्रस फायरमा त मजा आउँछ त हो।
ब्रेक बिनाको क्रस फायर छ।
चुप लाग न, त्यो ब्रेक फेल भएको भन न यता कस्तो।
आज तिमी त्यसमा सिङ्गल हिँड्नु पर्ला जस्तो छ ल, क्रसवाला।
सिङ्गलै हो त म, मान्छे नै सिङ्गल भन्दा पनि बुढी छ घरमा हजुरहरू, मारिहाल्छ। अब अहिले चाहिँ सिङ्गलै हो। अब यस्तो हो, अब सिङ्गल हिँड्नु भनेको अलिक सिङ्गल मजै आउँछ नि त होइन। अब तर के भन्छ अरे त्यस्तो के हजुरहरू।
उता
अनि हाम्रो भेटघाट चाहिँ भइसक्यो, अनि अब जानुपर्ने हुन्छ होइन। आज हाम्रो साथी एकजना बजिया मनिष भन्ने रड्डु साथी छ क्या, अनि खडुस साथी हिँड न भनेको हिजोसम्म चाहिँ हुन्छ नि प्लानमा चाहिँ हुन्छ हस् भन्दै थियो, भिडियो कलमा ग्रुपमा छ नि त हाम्रो त्यो वाला।
12 बजी आइपुग्ने होइन?
1 बजी नआइपुग्यो भने त मलाई त बुढीले मार्छ।
तिमी त्यो उयोमा हिँड ल क्रस फायरमा।
तिमीहरू डुकमा हिँड न।
हामी डुकमा हिँड्छौँ, तिमी क्रस फायर।
त्यो क्रस फायरमा म हिँड्छु, डुकमा हिँड्नु नि आफूहरू ल।
बिना ब्रेकको क्रस फायर छ।
होइन त्यसलाई रिपेयर गर्नुपर्छ नि, केही हुँदैन। अब फेरि अब ज्यादा ज्यादा म चाप्छु नि त स्पिडमा, अब पिचमा त मलाई 120को स्पिड जान्छ, त्यही भएर खासै त्यो ब्रेकले कामै त के गर्नु त्यो ब्रेक। त्यस्तै छ ल। अनि साथीले चाहिँ गुजीको चस्मा लगाएको छ है, मलाई त सुहाउँदैन होला नि, खोल्यौ न एकचोटि लगाऊँ न। फेरि ह्यान्डसमलाई फेरि त्यसै ह्यान्डसम देख्छ, चस्मा लगाएपछि त कस्तो क्या, ओए बवाल देखिरहेछ नि होइन, देखिरहेछ पक्कै पनि, मलाई थाहा छ। ल है हजुरहरू, हामी चाहिँ होइन, म चाहिँ क्रस फायरमा तपाईँहरूलाई भनिहालेँ योवाला छ। क्रस फायर जस्तो कुरो तपाईँहरूलाई थाहै छ होइन, ज्यादा तेल खान्छ, त्यही भएर एक्स्ट्रा ब्याकअपमा 2 बोतल पेट्रोल पनि छ। साथीहरू चाहिँ डुकमा छ होइन, अब त्यही हो, डुकको पनि त्यहाँनिर अलिकति सरसामानहरू छँदैछ। त्यस्तै छ हजुरहरू, लाग्यो मुस्ताङ राइडमा। मुस्ताङ भनेको मुस्ताङ अरे फेरि राडा रारा हो, राडा होइन, रारालाई राडा, मुस्ताङलाई मुस्ताङ अरे क्या होइन।
रारा हौ, रारा रारा ताल,
आज मुस्ताङै जाउँ कि रारा नेक्स्ट जाउँ न ल। यस्तो हेर्नु त मुस्ताङ गयो नि यस्तै त हो त बाटो, अनि यस्तै छ त अनि अफरोडहरू होइन। यो वाला छ अहिले भाँसिन्छ ल। तर होइन ठिक छ, कसम यार स्पिड ज्यादा छ अरे यसको क्रस फायरको, जस मजा आइरहेछ होइन। ल त हजुरहरू अब यसो वरिपरि नजारा हेर्दै के छ कान्छ टाइपको नि अब मार्छ बुढीले भिडियो हेर्छ हजुरहरू होइन। एनिवे गाइज हामीले चाहिँ होइन हाम्रो क्रस फायर र डुकलाई चाहिँ जस्ट यहीँ पार्किङ गरिदिउँ, किनकि यहाँदेखि चाहिँ हाम्रो डुक र क्रस फायरले नतान्ने रहेछ होइन। सो त्यस्तै छ। अनि यो ऐना पोखरी भन्ने ठाउँ रहेछ होइन, यो ठाउँ चाहिँ फाइनली हामी आइसक्यौँ। ब्रोहरू अगाडि छ होइन।
यो वाला भ्यू छ, अहिले त राम्रो देखिएको छैन, अब एकछिनमा यहाँ मजाले एक्सप्लोर गरिन्छ है त। ल है हजुरहरू, यो वाला छ है यहाँको जस्ट भ्यू चाहिँ तपाईँहरूलाई म सट्ट देखाउँछु। त्यस्तो राम्रो क्यामेरा त छैन होइन, तर पनि तपाईँहरूलाई म देखाउँछु है त, जे जस्तो आउँछ तपाईँहरूले हेरेर होइन मनोरञ्जन लिनु होला। यहाँ माथि चाहिँ झन्डा पनि छ नि होइन, सगरमाथा जस्तै टाइपको देखिरहेको छ, तर सगरमाथा होइन, त्यस्तै कपी गर्नु खोजेको होला तर भएन। त्यस्तो छ हजुरहरू होइन। उता पल्लोपट्टितिर एकछिनमा होइन, उतापट्टि त्यो झर्नाहरूतिर पनि हामी जाउँला। टक्क यो वाला छ हजुरहरू। अनि टक्क यो भनेको चाहिँ यतातिर चाहिँ पकाइ खाने ठाउँहरू होइन, जस्ट त्यतातिर रमाइलो अब पकाएर खाने कुरोहरू होइन, एउटा पिकनिक टाइपको हामी जस्तै होइन यसो घुम्दै आउनेहरूले पकाएर खाने ठाउँ रहेछ त्यता, अहिले हामीले हेरेको होइन। अनि हामीले चाहिँ सुरुमा चाहिँ उ त्यहाँनिर जस्ट होइन त्यो भित्तामा बनाएर खाने भन्ने सोच बनाएर थियौँ, तर हामीले त्यसलाई क्यान्सल हान्यौँ एकान्तमा होइन, सुटुक्क त्यहाँबाट मान्छेहरू आयो भने पनि अब कस्तो हुन्छ नि, अब यसो हेरिराख्ने हाँसो भने अब एक्लै कहाँ खानु होइन, दिनुपर्ने हुन्छ नि त, तर त्यहाँबाट चाहिँ हामीलाई देख्दैन होइन, त्यही भएर हामीले त्यहाँनिर चाहिँ सुटुक्क खान सक्छौँ। त्यस्तो छ हजुरहरू। ल ओइ स्विमिङ पनि आज चाहिँ गर्नुपर्ने छ एनिवे होइन। यो वाला छ हजुरहरू स्विमिङ पुल, कालो पानी मतलब सफाइ छ तर ज्यादा गहिरो भएर क्या हजुरहरू। अनि सम्धि त्यहाँनिर छ, उसले पनि भिडियो बनाइरहेको छ होइन, जस्ट यो वाला छ। यो चाहिँ कस्तो भने एक फन्कै छ क्या, यो आइल्यान्ड जस्तो छ क्या यो भनेको, यो वरिपरिबाट यो सबै पोखरी छ क्या, यताबाट गएर सब पोखरी होइन, मतलब बिचमा आइल्यान्ड जस्तो बनाएको छ, जे होस् राम्रो छ। अब सिङ्गल भएको थियो भने त हजुरहरू होइन गर्लफ्रेन्ड लिएर आउँथ्यो होला, मिङ्गल भएपछि बुढीलाई लिएर आउनु अलिक मन लाग्दैन, त्यो जसो जो कोहीलाई हो होइन, फेरि त्यसो भन्दै गर्दा नरिसाउनु होला, अब यथार्थ त्यही हो क्या होइन, त्यस्तै छ हजुरहरू होइन। अब फेरि कस्तो भने अलिकति
तल हेर।
एनिवे होइन, ल लाताले भ्वाक।
ओ तिमीहरू यहाँ उभो त एकछिन।
हाम्रो आगो बाल्ने प्रयास चाहिँ जारी नै भइरहेछ, जस्ट उसले चाहिँ होइन हुन्छ नि, तर पनि हरेस चाहिँ खाएको छैन होइन, लगातार 5 मिनट अघिदेखि नै, किनकि हावा आइरहेछ नि त, हावा आएको हुनाले चाहिँ पुरा आगो मार्दिएको मार्दिएकै छैन। त्यहाँनिर रिसले त्यसै त कालो मान्छे झन् कालो न कालो भइसक्यो। ठिक छ, फाइनली बल्यो होइन।
बोल।
यता हेर न, मैले भनेको होइन, हेर्नु त त्यहाँ हेरौँ न, सम्झी त्यहाँनिर हरेस खाएको छ। अब त कहिल्यै आउँदिनँ, ट्राभल भ्लग गर्दिनँ भन्दै थियो क्या बाटोमा, साह्रै हरेस लागेको छैन।
अनि डबल कस्तो हुन्छ त साइकलमा, त्यो पनि फेरि आउँदा कस्तो उकालो थियो। तिमी पो
अघि त डुक भन्दा डुकले डुबायो।
त्यो झन्डा चाहिँ तिमी पुग्छ कि पुग्दैन भन।
ओए सुन न, झन् तिमी म उता छँदैछ कि, तिमी म सिङ्गल हुनु नि, इमेजिन गर त यहाँ 3 जनाको ठाउँमा पक्कै।
तिमी पो क्रस फायरमा सिङ्गल भयो भने त अनि माछा खोजिहालिन्छ नि, बल्छी थाहा पाइहालिन्छ।
अहिले पनि माछा त पर्छ है पर्नु त,
कहाँ अनि घर कहिले मारिरहेछ नि, कहाँ माछा।
चाहेर पनि तान्नु
मन त छ नि हौ सम्झी देख्दा किन आहा भन्ने हुँदैन, तर मिल्छ त, मिल्ला बाहिर मिल्ला, तर घर लगाउने के हुन्छ ठुलो माछालाई।
हुन्छ, मन त छ तर यहाँ यहाँ हुन्छ नि। त्यस्तो चाहिँ हजुर अब त्यस्तै हो होइन, अब जे छ त्यसैमा रमाउ भन्छ, भन्दा पनि 2 लाख रिन्छ, त्यसमा त खोइ कसरी रमाउनु, अब त्यस्तै होला, ठिकै छ। अब फाइनली आएको चाहिँ बल है हजुरहरू, ल लामो समय अपार सफलतापछि। सो अनि आजको फाइनली कुक चाहिँ म है, स्पेसल कुक। आज चाहिँ मै केटाहरूलाई बनाएर खुवाउँछु। फेरि मासु बनाउनु भने चाहिँ मलाई लास्टै जाँगर चलेर आउने क्या, त्यो अरू आलुहरूसँग झ्याप लाग्छ होइन, टुपियाम चाहिँ उसले बनाउँथ्यो। अनि आजको कुक चाहिँ म होइन, तपाईँहरूलाई मैले भनिहालेँ केटाहरूलाई यस्तो मिठो बनाएर खुवाउँछु नि आज म होइन। सम्झी तिमी फ्यान हुन्छौ यार, अर्कोचोटि पनि भन्छौ होइन मासु लाँदाखेरि तिमी नै पकाऊ भनेर क्या। त्यही हो, एउटा कुरा चाहिँ मैले अहिले क्लियर गरिदिएको छु नि, मिठो भयो धेरै भनेर मलाई ल्याङ गर्नु चाहिँ पाउँदैन, त्यति होला।
के छ? ओके
त्यस्तै छ हजुरहरू। ल अब जस्तो होइन आगो पनि बलेर चुलामा होइन कराई पनि बसाइसक्यो, घरबाट ल्याएको। ओ यो त धेरै तेल ल्याएछ नि यार, कमला नानाले मार्छ जानु,
नभन नि त्यसमा त्यही
भिडियो हेर्नु भने थाहा पाइहाल्नुहुन्छ होइन। एनिवे होइन थोरै नै लिएको तर धेरै आएछ नाना, don't mind. ल त्यस्तै छ। अब यो फर्स्टमा भनेको तेल है त, यो ठिक्कले हाल्नुपर्छ, फेरि भरे केटाहरू छेर्छ र काम छैन। ओ जानुमा पानी मिसिएको थियो क्या नि। ल त्यहाँनिर चाहिँ होइन ओलो के गर्दै उयो भयो त, तेल पुग्यो त।
तेल फिर्ता लानु।
अनि प्याज पनि हामीले यसरी होइन चप गरेर ल्याएको छौँ। खोइ बेसार खोइ कहाँ छ? सबै यहाँनिर सामानहरू चाहिँ रेडी राखिदिनु पर्छ। मासु खोला न पकाएर ब्रो। यो चाहिँ हुन्छ नि अलिक पानी कस्तो के भएछ यार, पड्किनु पनि थाल्यो त। पानी खानु तिरतिरे धाराको बस्यो माया।
ल
यसो उता ताउनु पर्छ, एकछिन चाहिँ यता बस्नु। कस्तो मजा लागिरहेछ है, कति मजा छ नि दिन, कस्तो रमाइलो, घाम पनि लागेको छैन, चट्ट होइन जाँगर चल्ने। यति बेला टनटन घाम लागेको थियो भने मैले कहाँ पकाउँथेँ त नि।
यहाँ छ सम्झी बेसार यहाँ छ। घाम लाग्यो त कहाँ मरिगइन्छ नि हौ, अनि
यो वाला बसाइ सरेर जाँदाखेरि पनि यति साह्रो त हुँदैन यार भाइ।
वाक्कै लाग्यो त
अब यसरी क्या यसलाई यो वालालाई
घामको हिँडाइले।
पनि अलिक अलिक खरियाना छ नि, हुन्छ ठिक छ।
छेद भएको छैन त्यो सम्झी।
अब यो लाउँदा लाउँदा पाकिहाल्छ नि।
फेरि कस्तो भने अलिकति हुन्छ नि चलाउने कहाँ छ।
स्पेसल कुक आज त हाम्रो। ओए आज तिमीलाई एउटा खिचेर थम्बनेलमा राखिदिन्छु, त्यो लगाइदिन्छु तिमीलाई। हर्क बुढोको टाउकोमा भएको स्पेसल कुक लगाइदिएँ।
होइन कुकै हो त म, उता गुजरातमा 4 महिना मैले काम गरेको हो त।
यहाँदेखि त हाफ गरेको अरे।
यस्तो छ हजुरहरू। ल जे भन न, आज केटाहरू फ्यान भएन भने मलाई भन न। यो हल्का यो हुनुपर्छ कि ब्राउन खालको, त्यसपछि यहाँनिर उयो हाल्नुपर्छ के भन्छ अरे बेसारहरू।
मासु चाहिँ आज थप्पिसकेको छ यार। मासु चाहिँ थप्पिसकेको छ हाम्रो।
उयो नदेखाउन माका धेरै पो छ त, किन नजिक ल्यायो मलाई थाहा छ नि, नजिकबाट ठुलो देख्छ धेरै देखिन्छ होइन।
धेरै देखिन्छ।
कति लिएको हामी त्यो चाहिँ भन्दिनँ है।
बेसार चाहिँ सम्झे सबै नहाले त कडावाला नि 10 रुपियाँको बेसार।
यो त कहाँ यति मात्रै हाल्नुपर्छ अहिले भिडियोको चक्करमा फेरि।
भात चाटी चाटी खाने आज चाहिँ हजुरहरू, किनभने हामी
ल होइन धेरै खानु हुँदैन भरे फेरि ऊ मान्छे अलिक खराब छ कि उसलाई।
रुपियाँको त बेसार
यो कति रुपियाँको बेसार लिएको सम्धि?
10 रुपियाँ, 10 रुपियाँको बेसार हो।
10 रुपियाँको बेसार, ऊ त्यो 10 रुपियाँको मिठो मसला। त्यस्तै छ हजुरहरू।
मासु खानु फेरि छुट्टै मजा हुन्छ नि सम्झी। ओइ त्यो पानी थप्नु।
भुजा पनि बढाएरै ल्याएछ, जस राम्रै भयो। हल्का ग्रेभी टमाटरै ल्याइएन फेरि हो।
टमाटर त थाहा थियो मलाई, नल्याएको।
किन $1 चाहिँ माग्यो भइहाल्थ्यो त, त्यो पनि 10 रुपियाँ 5-10 रुपियाँमा आउँथ्यो होला त। यो वाला भइसक्यो हजुरहरू। ल हजुरहरू अब भनेको मासुको पालो है त। त्यहाँ हेर न माका थोक मिल्दैछ अहिले नै मासु पाक्नु त देऊ न हौ।
काँचोमा नि
त्यहाँ सम्झी हेर न, भिडियो बनाउँदै गरे मान्छे यहीँ हेरेको हो क्या हजुर। त्यहाँ हेर्नु न आँखा त्यो शङ्कै छैन। उता जाऊ, बनाइसकेर बोलाउँछु त केटाहरू के छ होइन।
त्यस्तो के होला हामीहरू यो टुरिस्ट जस्तो।
टुरिस्टै हो त हामी होइन, घरमा कति खानु। एउटा तिमीले भनेको सुनेको छैनौ, पकाएको भन्दा पोलेको मिठो भन्छ नि, त्यस्तै हो क्या।
त्यस्तो
घरको भन्दा बाहिरतिर यसरी होइन एडभेन्चर हुन्छ नि। तपाईँहरूलाई कति रमाइलो लाग्यो, हामीलाई त्योभन्दा रमाइलो लागिरहेको छ। त्यस्तै छ ल अब होइन। यहाँनिर हेर है, मासु पनि मैले गनेको छु है त। 17 पिस छ, ए 17 19 पिस छ भनेको 6 तिया 18, म 7 पिस खान्छु, केटाहरूलाई 6 6 पिस दिन्छु। अलिक ठुल्ठुलो पिस गरेको छ, त्यही भएर 19 पिस ठ्याक्कै छ होइन। मौरी काट्नेले हात त चाट्नु पऱ्यो नि दाजुभाइहरू होइन। त्यही हो, म 7 पिस, केटाहरूलाई 6 6 पिस, त्यस्तै छ ल। अलिकति टमाटर नभएर नराम्रो चाहिँ देख्यो नि।
खराइ चाहिँ पखराइ राख्नु।
उयो हो नि मुला, सामानहरू सबै जुटाउँछु भन्ने।
आमामा अनि यतिमै 410 भयो।
मलाई चाहिँ मासुले मात्रै लिनु पठायो, उसले चाहिँ सबै म म्यानेज गर्छु don't worry या अरे, अन्तिममा टमाटरै छुटाएछ क्या। ग्रेभी बनाउने त्यसले हो नि त यार ब्रो। मासु चाहिँ होइन साथीभाइहरू, जे होस् लभली हुँदैछ है त। फेरि म तपाईँहरूलाई भनिहालेँ नि होइन, इन्टरनेसनल सेफ हो फेरि। धेरै होइन, उता 4 महिनाको एक्सपिरियन्स छ मलाई उता गुजरातमा क्या, म कुक थिएँ क्या हजुरहरू। अब त्यही धेरै त होइन, दिनमा अब 8-10 हजार बराबरको मैले अर्डर हान्थेँ। अब अहिले त घर आएँ, मलाई कसैले पत्याउँदैन, हजुरहरूले त पत्याइराख्नु भएको छैन, मलाई थाहा छ नि। ल हजुरहरू हेर्नु त है, तपाईँहरूलाई मैले भनेको नि यस्तो होइन, हेर्दै मुखमा पानी आउँदैछ क्या। वही
गडबडी चाहिँ नगरौँ है कुकमेनज्यू, गडबडी चाहिँ नगरौँ।
गनी गनी हाल्छु। एक यो मेरो, यो सम्धीको,
भुजा लगाऊ न पहिले। एकछिन त्यहाँ सुन चोकाइ त नगर हौ सम्झी हुन्छ हौ।
रक्त पातला त अलिक सानो दिँदा पनि हुन्छ होला यो वाला होइन नि, गनेर हाल्नुपर्छ। यो मेरो होइन, अलिक सानो हुँदा चाहिँ यो अफर आउँछ है, फेरि दुइटा आउँछ। यो तिम्रो,
अम्मामामा सुन चोकाइ मासु पनि।
यो बगुन्द्राको। एउटा ल्याङ भइसक्यो क्या यहाँनिर, मुखबाट पानी छुटिसक्यो। ओ म्याको रक्त पातला त हालिदिएको पो छैन रहेछ मैले त यार। ओ म्या आऊ, तिम्रो एउटा घट्यो सिधै हो, तिम्रो घटिसक्यो हो सम्धि। तिमी झ्याली गर्छौ
अलिकति चुप राख्नु सम्झी, भरे खानुपर्छ। चुप राख्नु न।
भरे कतिखेर हौ। अनि मैले चाहिँ मासुको काम कुरोलाई चाहिँ फिनिस गरेँ होइन। केटाहरूलाई दियो भने अब त्यही हो होइन, मलाई थोरै हालिदिनु सक्छ नि त, पकाउने मान्छे म। अनि त्यहाँनिर जस्ट चिसो चाहिँ उसले
खाऊ न, मौरी काट्नेले हात चाट्छ त,
पऱ्यो नि त्यति त यहाँ साट्नु सक्छ केटाहरूले फेरि अघि नै।
हात चाट्छ त।
यो मेरै त हो नि, हो नि होइन।
ल स्पेसल सम्झी हातमा लिइहाल त।
एनिवे होइन, यो हाम्रो डोगेस पनि आएको छ, अघिसम्म थिएन, यसलाई पनि कसले खबर दिएछ, केटाहरूले बोलाएर ल्याए जस्तो छैन।
हेलो है हजुरहरू। ओइ छिटै चेन्ज गर्नुपर्छ सम्झी।
गर्ने हो त।
ल पहिला उठाउ चेयर्स। ल है हजुरहरू, लोकल स्टाइलमा गाउँले
चेस। ल
हजुरहरू पनि आउन सक्नुहुन्छ हाम्रो गाउँ। स्पोन्सर बाई सुनिल राई हुनुहुन्छ, तर आज चाहिँ बजियाले 200 भन्दा घट्छ।
आज मैले राजनीति गरेँ नि हजुरहरू, मैले चाहिँ मासु मात्रै किनेँ, सम्धीलाई सबै भिडाइदिएँ। त्यहाँ अनुहार हेर्नु पनि खुसी नै छैन क्या, त्यही भएर अघि हुन्छ नि उसलाई नै पकाउनु लाउनु थियो होला, त्यही भएर रिसाइरहेछ क्या मसँग, धेरै किनायो या भनेर सम्धीले भनेर। दुःखमा नगर ल, अब पछि म पनि किन्छु नि त ल।
ओके ओके ब्रो,
यो त तेल यार, ओइ राख हौ यो। ल त यस्तै छ त हजुरहरू, अब के गर्ने होइन, डोगेश भाइलाई पनि अब दिनु चाहिँ पर्थ्यो, यसलाई दिनु कि नदिनु हौ?
भरै दिनुपर्छ उब्रेर।
भुजा मात्रै रहन्छ त नि है, मासु त म त दिन्न, मान्छेलाई छैन कुकुरलाई। त्यस्तै छ ल। अब यसरी टक्कसँग होइन, ओ केटा, यो पनि फर्स्ट बाइट चेक गरौँ न हौ।
के चेस गर्नुपर्छ यहाँ तेरिका ल, फर्स्ट बाइट चेस।
ल त। के गरेको हातैले?
ए, म त किन किन चम्चीले त खाएको लाग्दैन।
ल ओ
यस्ता छ, छोडिदेऊ ल, तिमी र मात्रै गरौँ ल, छोडिदेऊ यस्तालाई।
म अघि ल चेस ल।
चेस ल, फर्स्ट बाइट।
ओए कस्तो मिठो भएको यार, मैले भनेको नि अघि नै। हेट, म त पकाउँदिनँ अबदेखि त। यस्तो क्या ठक्क यो चाहिँ मैले भने त 4 महिना इन्डियामा कुकको काम गरेको क्या, 8-10 हजारको अर्डर हान्थेँ दिनमा। पत्याएको त जस्तो लागेन, तर हो साँच्ची भनेको।
थाहा छ त मलाई।
मासु देऊ न, मैले त अघि एनिवे होइन, मैले चाहिँ मासुको चोक्टा दिएँ, तर केटाहरूले दिएकै छैन। उता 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 फर्केर
यहाँ हेर, यो दिन्छु म एकछिन।
एकछिनमा अहिले त्यो क्यामेरामा
उभाऱ्यो भने।
उभारो भने दिन्छ अरे। अनि तिमीले उभार्नु त त्यस्तै हो, उभार्दै उभार्दैनौ तिमी हन्ते छौ। कस्तो डोगेस होला नि यो,
यत्रो बलियो छ, किन दिनु?
ल ल
म भन्दा त बलियो छ यार यो।
ल
ओए यसरी नै यहाँनिर आउने थुप्रोले दिँदो हो नि, यसलाई बानी भएको नि। मा सिङ्खा दिएर उता पठायो हेर्नु, त्यहाँ हड्डी सोचेर गएको थियो। सिङ्खा फाल्दै बिचरा त हेर्नु न, बिचरा कुकुर खुवाउँछ नि, हड्डी सोचेर त्यहाँ हेर्नु खोज्दैछ मर्ने। उता हेर्नु यसरी गरेको थियो क्या, उता हेर्नु नि पापी मुर्गा कुकुर। मासु दिन्छ, मासु त दिँदैन नि।
दिन्छु उफ्रियो भने गाडी खान्छु।
बानी भएको रहेछ ल।
यतातिर आउने सबैले दिँदो रहेछ है भाइ।
अस्ति हामीले डर दिएको यसलाई नै।
त्यही भएर त बलियो छ नि।
ज्यान हेर न मासु, साँच्ची भनेको म भन्दा त यो कुकुर मोटो छ यार। ल राति भन त सम्झी, कस्तो भयो मासु
मिठो भएर त हात चाटी चाटी खाइरहेको छ त।
तिमीलाई?
यहाँ हेर।
अझ टमाटर हुनु पर्थ्यो।
यही क्लिप चाहिँ हाल्दिनँ माका भरे गाली खुवाउँछ,
एक चोक्टा मासु गइरहेको छ यसलाई नगयो।
हाल्दिनँ यो क्लिप त। ल हजुरहरू होइन, हामीले चाहिँ यो जस्तो यो चुल्हामा खायौँ पकायौँ होइन, डोगेसलाई पनि अलिकति दियौँ। अब भनेको चाहिँ हामी यो चुल्हालाई चाहिँ बाई बाई गरेर यो ठाउँहरू घुम्छौँ होइन, यतातिरको के कस्तो छ होइन। म चाहिँ पहिलोचोटि आएको, आफ्नै गाउँठाउँ भएर पनि म चाहिँ आएको थिइनँ यो ठाउँ। गाउँठाउँ भन्दा पनि 1.5 घन्टा जति मेरो घरदेखि लाग्छ होइन यो ठाउँ आइपुग्नु। सो त्यही हो, अब भनेको चाहिँ हामी यो ठाउँहरूको मजाले एक्सप्लोर गर्छौँ, तपाईँहरूलाई पनि म देखाउँछु होइन के कस्तो देख्दो रहेछ। अब क्यामेरा नराम्रो भयो भने प्लिज don't mind है त। होइन नि, ढुङ्गाहरूलाई पनि कलर गरेर हुन्छ नि, यहाँ यस्तो कुराहरू के देखाएर अलिक गतिलो कुरामा एकैचोटि भेट्छु है त। अनि यहाँबाटको भ्यू चाहिँ जस्ट योवाला छ होइन, अनि टक्कसँगले यहाँनिर चाहिँ मेला महोत्सवहरू पनि लाग्ने गर्छ। अनि यो चाहिँ एउटा जस्ट होइन, एउटा के भन्ने यो पार्किङ जस्तो, तर यो पार्किङ चाहिँ होइन, जस्ट यो एउटा स्टेज बनाएको होला होइन। अनि यहाँ चाहिँ यस्तो जस्ट होइन फुलहरू छ सम्झी यता, त्यस्तै छ हजुरहरू। यो डाँडातिर जाने बाटो होला नि माथि, यसै घुमेर झन्डा भएकोमा आउँछ होइन होला है, म गएको त छुइनँ तर त्यस्तै छ हजुरहरू।
होला होइन, त्यो झन्डा जाने बाटै त हो नि त्यो।
अब होइन यो इन रिलेसनसिपमा हुनेहरूको लागि यतै जिब्रो पनि के हो हरिहरि काटेर खानु, त्यस्तै यो मिङ्गलहरूको लागि होला ठाउँ। यतातिर पनि यस्तो छ क्या हजुरहरू, त्यस्तै छ ल। माया बिरालो हो बिरालो भएरै हो भन्दै म चाहिँ यसो होइन ठक्क हल्का दिनु गाह्रो भयो हजुरहरू, पानी त खाइयो, उता पर मान्छे मान्छे थियो यतैतिर अब। एनिवे गाइज होइन, जस्ट यो मेरो पछाडि देख्दै गरेको यो एउटा पहाड छ नि, एउटा मैले च्यालेन्ज लिएको छु होइन, जस्ट यसमा चाहिँ म चढ्नु सक्छु सक्दिनँ, सकेँ भने उसले मलाई 100 रुपियाँ दिन्छ, सकिनँ भने म उसलाई 100 रुपियाँ दिन्छु। रेडी नि?
ल।
एक्सेप्टेड च्यालेन्ज है।
ल ल ल।
100 रुपियाँको सवाल छ हजुरहरू होइन, दाजु म टपमा
ल, माथि पुग्नु पर्यो नि। अँ, यहाँ माथि यो हो यहाँ।
100 रुपियाँ झिकै।
झर्नु नि पर्यो नि त।
कति माथि योभन्दा त जाँदिनँ त ब्रो।
कस्तो देखिन्छ त्यहाँबाट भ्यू?
100 रुपियाँ आयो नि, बबाल देखिरहेको छ तिमीलाई त, यत्रो फुच्चे देखिरहेको छ।
तिमीलाई त अनि कहाँ, तिमीलाई नि त ठुलो देखिरहेछ।
ओइ झर्दाको रेकर्ड नगराइ सक्दिनँ जस्तो छ यार।
कहाँ हुँदैन।
गाह्रो हुन्छ
पहिलाको खोइ त, पहिलाको गीत हानेन त।
ओह्रालो झर्नु त गाह्रै हुन्छ नि।
मोहन जरामा चढेर
ए त्यो वाला
बर्फी चढ्नुभन्दा झर्नु अप्ठ्यारो हुन्छ नि जेमा पनि, रुखतिर पनि।
कुन सृष्टिकी परी हौ तिमी, कुन स्वर्गकी मनोरम कला।
बब्बा
खुट्टा काम्दै क्या झन् झन्
खोइ त तिम्रो डाइलेक्ट हान न रेल्ला।
झन् झन् डुबे म प्यारमा, कोमल नयनी आँखामा हराए म तिम्रो।
यो चाहिँ कडा लाग्छ क्या, रेल्ला अरे।
रेला होइन रोइला हो। ल 100 रुपियाँ कतिखेर दिन्छौ भन?
ल ल एकछिन उहाँ हुन्छ।
एनिवे होइन, मैले 100 रुपियाँ पनि जितिसकेँ च्यालेन्जमा। त्यस्तै छ हजुर, सम्झिन्छु बरु टिकटक बनाउँदैछ एक्लै। ओइ जामा हाम्रो क्रस फायर त्यो पाडाहरूले लडाइदिँदैन त्यस्तो। ए झर्नामा आउँछु। एनिवे होइन, यहाँनिर चाहिँ एउटा लिटल एन्जल छ होइन। झर्नालाई एन्जलै भन्छ होला, परीलाई पनि एन्जल भन्छ, तर झर्नालाई पनि एन्जलै भन्छ, मलाई थाहा छ। एन्जलमा जाँदैछौँ हामी है। सो फाइनली होइन, अनि यो झर्नामा आएर चाहिँ हामीले चाहिँ हल्का होइन फोटोसुटहरू पनि गऱ्यौँ।
बाहुबली
अनि सानो झर्ना छ, त्यस्तो ठुलो त छैन।
अर्को दे
अनि यहाँनिर फोटोसुट भइरहेछ होइन, यता सम्धि क्यामराम्यान जस्ट उता, अनि उसको फोटोसुट भइरहेछ होइन। जे होस्, तर यो मान्छेले मुतेको भन्दा थोरै ठुलो मात्रै पानी चाहिँ छ है, त्यस्तो ठुलो चाहिँ छैन।
कति राम्रो भयो।
अब महिना पनि त अब फागुन चैत खडुस महिना चलिरहेछ नि त, त्यही भएर ओए हाम्रो क्रस फायरमा पनि बेला बेला आँखा लाउँदै गरे, चाबी छैन भरे उडाइदिन्छ मुला भरे। त्यस्तै छ।
ओइ सम्झी माछा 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 रहेछ यार, उम्क्यो।
खोइ कहाँ छ माछा? तिम्रै माछा मात्रै हो त्यहाँ त।
ओ छ रहेछ यार, साँच्ची छ यहाँ।
हुन्छ मुला छ।
ढाँटे मलाई गाली खाम
यो ठाउँमा माछा छ जस्तो त लागेन।
रहेछ हौ माछा।
मारौँ त,
मारे नै मारौँ न, अति छ यार।
मासुले पेट पड्किरहेको छ, म त खाँदिनँ, मार्दिनँ, जे हो।
त्यहाँ छिर क्या,
एकचोटि मैले कस्तो भिज्नु मन लाग्यो
चढ न, म भिडियो गर्दैछु। गर
भारा या 10वटा सङ्ख्या किरा अरे गाउनु नजानेर।
अति आएको त भयो।
एनिवे गाइज होइन, जस्ट अनि हामी चाहिँ यहाँ अब घुमिसकेर पनि लगभग अब चाहिँ हामी फर्किन्छौँ। त्यस्तै हो होइन, यस्तै भयो टुर आजको, ट्राभल भ्लग भनौँ न, टुर भन्दा पनि होइन।
म स्विमिङ हान्छु यहाँ।
कहाँ
ओइ
स्विमिङ हान्नुहुन्थ्यो हजुरहरू, बक्सरै गाह्रो भइरहेछ।
नाच नाङ्गै हान्ने
नाङ्गै हान्ने तिमी?
अनि के हुन्छ त?
म रेकर्ड गर्छु ल त्यसो भए।
ल ब्लर हानिदियो, ब्लर लगाइदियो।
ब्लरले पनि सानो सानोलाई मात्रै, ठुलो त छोप्दैन। माइन्ड नगर्नु ल हजुरहरू, बेला बेला यसो रमाइलो पनि अब उयो
यता हेर, यता पर्दैन कि, यता यहाँ मात्र ब्लर लगाइदियो।
ठुल्ठुलो हातखुट्टाहरू छ नि त, पाखुराहरू। ओए आऊ कहाँ अरे?
यति साइडमा
त्यही त ब्लरै हुँदैन हौ त्यस्तो खालको त।
भ्याउँदैन।
क्यामेरै काम गर्दैन नि सेन्सरले। ल यस्तो छ हजुरहरू होइन। अनि ऊ चाहिँ पौडी खेल्ने अरे, म पनि खेल्थेँ तर त्यही हो हजुरहरू होइन। मेन चाहिँ मलाई पौडी आउँदैन क्या हजुरहरू, नलजाइ भन्नुपर्छ। साँच्ची भनेको कुन दिन डुबेर मर्छु होला। नाप्छु क्या म सुरुमा, त्यति छ भने मात्रै, अनि यसो यसो उफ्रिन्छु क्या, लास्टै डर लाग्छ। त्यस्तै छ ल। Welcome भनेको छ, तर अघि हामीको छिरिसक्यो, हाम्रो सरसामान यहाँनिर छैन। भुजा चाहिँ हामीलाई बढी नै भयो, जस्ट यहाँ छ। सम्झीले लगेर घरमा चटपटे घोलेर खान्छु भन्दै त खाओस्, कहाँ खेर त फाल्छ र। ल त हजुरहरू, अब चाहिँ होइन हामी फाइनली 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 होइन यो ठाउँलाई चाहिँ हामीले अलबिदा गर्दैछौँ। त्यस्तै होइन। अनि ऊ चाहिँ पौडी खेल्छु भन्यो, तर अन्तिममा खेलेन, किनकि उसलाई पनि डर लाग्दो रहेछ होइन। साथी माग्दै थियो, तिमी खेल्यौ भने खेल्छु भन्दै थियो, तर त्यही हो हजुरहरू, म भित्र नै हालिनँ क्या, त्यही भएर अलिक खेल्नै पाइनँ। त्यस्तै छ त। ल अनि पुड्के झिक्दैन अघि मलाई जस्तो के गरेको त्यहाँ पोज पनि के हो नि हजुरहरू, हेर्नु नि। हाम्रो क्रस फायर चाहिँ होइन जस्ट ठाउँमा सही सलामत रहेछ, डुक र क्रस फायर ठिक छ। सो अनि अब चाहिँ सम्धिले पनि होइन यो ठाउँलाई बिदाइ गर्दैछ, अब मैले पनि बिदाइ गरिसकेँ यो ठाउँलाई होइन। यस ठाउँ रमाइलो थियो, रमाइलो लाग्यो होइन, हामीले फुल इन्जोय गऱ्यौँ। त्यही हजुरहरू होइन, पौडी पनि खेल्नु मन लागेको थियो, तर पौडी चाहिँ खेल्नु मैले चाहेर पनि सकिनँ। अनि म नखेलेको कारणले जस्तो होइन उसले पनि खेलेन। ठिक छ, साथी मर्दा मर्नुपर्छ भन्ने कुरो उसले देखायो होइन, ठिकै छ नि त। सो अनि अब भनेको चाहिँ हामी लाग्छौँ है। जे होस् मजा आयो केटाहरूलाई, कस्तो रमाइलो लाग्यो नि
एकदम रमाइलो। अब आउँदा चाहिँ गाह्रो भयो डबल साइकलमा।
उयो हो डुको। ल त हजुरहरू, अब डुक र क्रस फायरमा हामी चाहिँ घर लाग्छौँ है त। फाइनली अनि अहिले चाहिँ म घर आइसकेँ होइन। जस्ट ऊभन्दा चाहिँ अगाडि नै आएँ, म ढिलो आएको भए उसले मलाई मुङ्ग्राउँथ्यो, ऊ ढिलो आयो तर मैले उसलाई मुङ्ग्राइनँ, किनकि ऊ चाहिँ नानीलाई स्कुल लिएर लगेर आएको हो नि त, त्यही भएर म चाहिँ डुल्नु गएको। यता हेर न हौ, यता हेलो भन न,
हेलो साथीहरू।
के खा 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 घाँटीभरि खाकर बोकेर बोलेको हो।
होइन।
गर्मी यस्तो बढ्यो नि हजुरहरू होइन, हेर्नु नि यो मेरो यो छातीमा फेरि अघिदेखि के सोचिराख्नु भयो होला होइन, यो मासु उम्रेको यो खोइ के भएको होइन, यो सबै यो छालाको क्यान्सर भएको होला।
फेरि कता गइरहेछौ?
म दुखी गरिबलाई होइन चेक पनि गरेको छुइनँ, धेरै पहिलेदेखि थियो, केही छैन ल। सो अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो होइन, I hope आजको भ्लग मैले रमाइलो गर्ने कोसिस गरेको थिएँ तपाईँहरूको लागि, जस बवाल भयो होला। आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। भेट्नेछौँ हामी अर्को भिडियोमा, त्यतिन्जेललाई चाहिँ हामी बाई।